अहिले टिकटक भित्र छिर्नु भनेको फोहोरको डंगुर भित्र पस्नु जत्तिको भइसकेको छ। यसो टिकटकहरू हेरिरहँदा, स्क्रोल गरिरहँदाखेरि कतिखेर के बोलेको आउने हो मान्छेहरूको छेउमा भन्ने डर भइसक्यो क्या। हेडफोन लगाएर, इयरफोन लगाएर सुन्ने अवस्था आइसकेको छ, हेर्ने अवस्था आएको छ। किनभने त्यो भित्र बोलिएका शब्दहरू यति तुच्छ छन्, यति छाडा, सुनि नसक्नु, हेरी नसक्नु, कति विकृति आइसकेको छ टिकटकभित्र। कुनै समयमा यति रमाइलो हुन्थ्यो टिकटकमा कि कतिपय बिरामीहरू पनि निको भएका छन् टिकटकमा रमाइलो गरेर, टिकटकमा राम्रा राम्रा कुराहरू हेरेर, होइन, रमाइलो के त्यस्तो गरेर कतिपय बिरामीहरूले हामी निको पनि भएका छौँ, डिप्रेसनमा थियौँ हामी, अहिले एकदमै पर्फेक्ट छौँ भन्ने पनि थियो समय। अहिले यिनीहरूको झगडा देखेर, यिनीहरूको त्यो बोली सुनेर मान्छे, राम्रै मान्छे पनि डिप्रेसनमा जाला जस्तो भइसकेको छ। फलानाले मेरो पोइ खोस्यो, म फलानाको पोइ खोस्छु, यो यस्ती हो, त्यो त्यस्ती हो, एकअर्कालाई ब्लेम लगाउनु बाहेक केही पनि छैन। संसारमा केटाहरू नै छैन जत्तिकै गर्ने कोही कोही आइमाई मान्छेहरूले र कोही कोही पुरुषले पनि संसारमा अरू केटी नै छैन जस्तो गरेर एकदमै घिनलाग्दा आफ्ना करतुतहरू आफै बाहिर निकालिरहेको अवस्था छ क्या। टिकटक एउटा यस्तो प्लेटफर्म आएको थियो जो पहिला पहिला मान्छेहरूले अरूको भिडियो हेर्न हामीहरू, होइन, लाइक टिभीमा हेरिन्थ्यो, मोडल मोडलनी समथिङ के भन्छ, होइन, हिरो हिरोइनीहरूले नाचेको देख्दाखेरि आफूले रहर गर्ने मात्र हुन्थ्यो। तर त्यसपछि जब टिकटक आयो अनि सबैले रमाइलो गर्ने एउटा प्लेटफर्म पाए, तर त्यसको अहिले के भइरहेछ, सरासर दुरुपयोग भइरहेको छ। कतिपय व्यक्तिहरूले टिकटकबाटै आफ्नो कला प्रदर्शन गरेर एकदमै राम्रो उच्च स्थानमा पनि पुगेका छन् भने कतिपय मान्छेहरूले चर्ती कला देखाएर आफूलाई आफ्नो इज्जत आफै फालेका पनि छन्। अब त्यो सामाजिक सञ्जाल हो, नराम्रो कुरा धेरै छिटो फैलिन्छ। त्यस कारणले गर्दाखेरि यो दिदीबहिनीहरू किन पागल भएका हुन्? फेरि एउटै लोग्ने मान्छेको पछि कुदेछन्, कुदेछन्, राम्रो मान्छे भए पनि ल तछाड मछाड गर्नु अलिक छुट्टै कुरा थियो क्या। जण्या जसको भरै छैन, एउटा बिहे, दुईटा बिहे, तिनटा बिहे, चारवटा बिहे, कति बिहे, कति बिहे गर्ने मान्छेको पनि खोसा खोस्छ। के पुरुषको कमी भएकै हो त नेपालमा? जो सौतामाथि सौता जानुपर्ने यस्तो अवस्था किन आयो दिदीबहिनीहरूलाई? त्यस कारणले ऊ फलानाले त यस्तो गरेको छ, मैले गर्दा के हुन्छ र, फलानु त यस्तो बोलेको छ, मैले बोल्दा के हुन्छ र भन्ने भावना सायद दिदीबहिनीहरूमा जागेको छ। अहिले छोरा मान्छे भन्दा पनि छोरी मान्छे धेरै फोहोरी भइसके। फोहोरी मतलब उनीहरूको बोल्ने शैली हेर्नुहोस्, उनीहरूले युज गर्ने वर्ड हेर्नुहोस्। बरु छोरा मान्छेले त इज्जतको ख्याल गरेको छ, तर छोरी मान्छेले गरेको छैन नि। सबैजनालाई भनेको छैन, जसले यस्तो आफूलाई प्रदर्शन गरिरहनु भएको छ टिकटकमा, उहाँहरूलाई भनेको हो है मैले। रुँदै चिच्याउँदै एकअर्कालाई ब्लेम गर्दै, होइन, लाइभमा आउने, झ्याल झ्यालमा मान्छेहरू राख्ने, छाडा बोल्ने, त फलानी यस्ती, त अम्कानी यस्ती भन्ने, कतिसम्म गई गुज्रेका, अशिक्षित, शिक्षित हुँदा हुँदै पनि अशिक्षित व्यवहार देखाएर चाहिँ आफूले आफैलाई दुनियाँको नजरबाट गिराइरहेका छन्। तर यो सोसल मिडिया हो, सानादेखि ठुला मान्छेले युज गर्छन्। त्यस कारणले गर्दाखेरि आफूले सम्हालिएर आफ्ना कथा व्यथा जे छन्, प्राइभेट सेक्टर पनि छन्, फोन नम्बर छन्, अनि त्यसपछि अरू अरू प्लेटफर्म, लाइक भिडियोमै नआइकन अडियोबाट पनि समाधान गर्न सकिन्छ समस्याको। तर यसरी विक्षिप्त रूपमा चाहिँ सामाजिक सञ्जालमा आएर, लाइभमा आएर, होइन, एउटा ग्रुप बनाएर तछाड मछाड गर्नु चाहिँ यो उचित होइन। दुईजना दिदीबहिनी बिचको लडाइँ देखिरहनु भएको छ टिकटकमा, मैले नाम लिइरहनु आवश्यकता छैन, होइन। सो के भन्नु त्यस्तालाई? अब त टिकटकभित्र पस्नु भनेको पनि मान्छे टिकटक चलाउँछु भन्यो भने पनि लाज हुन थालिसक्यो। सो त्यस कारणले गर्दाखेरि यस्ता उच्छृङ्खल क्रियाकलापहरू, यस्ता अपाच्य शब्दहरू बोल्न छोड्नुहोस्, रमाइलो गर्नुहोस्। दुई दिनको जिन्दगी हो, होइन? तेरो पोइ मेरो पोइको पछि नलाग्नुहोस्। आफ्नो जिन्दगी छ, आफ्ना छोराछोरी छन्, उनीहरूको मुख हेरेर कमाउने भनेको आफैले हो, रमाउने भनेको नि आफैले हो। त्यस कारणले गर्दाखेरि यस्तो नगर्नुहोस् भन्न चाहन्छु दिदीबहिनीहरूलाई, के भन्नु अरू। सो गाइज, यस, आजको लागि यति नै। हजुरहरूलाई के भन्नु मन छ भने भन्नुहोस्। Thanks for watching this video, guys. TikTok त गन्दगी भएको थियो भएको थियो, उनीहरूको भिडियोका क्लिपहरू राखेर यहाँ युट्युबमा पनि त्यस्तै गन्दगी मचाइसके क्या। केही न्युज हेरौँ भने तिनीहरू नै आउँछन् क्या, ती फोहरीहरू आउँछन्। सो के भन्न सकिन्छ, यति विकृति, यति विसङ्गति भइसकेको छ। एन्ड अब त यो टिकटक बन्द भएकै जाति छ है साथीहरू। सो यस, हजुरहरूको राय के छ, कमेन्ट बक्समा लेख्नुहोला। So bye guys.